नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। तमघास सिमलटारी 28 किलोमिटर सडक कालोपत्रे सम्पन्न, स्थानीय बासिन्दा हर्षित। सत्यवती पहिरो पीडितलाई भारतमा रहेका नेपालीद्वारा सहयोग, संगठन र सहयोगदातालाई वडाध्यक्षद्वारा धन्यवाद व्यक्त। धुर्कोटमा आधारभूत पत्रकारिता तालिम सुरु, 5 दिनसम्म सञ्चालन हुने। र तमघासमा खुल्ला जिल्ला स्तरीय क्रिकेट प्रतियोगिताको दोस्रो दिन लुकेर रहेका खेलाडीको प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्य। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट पश्चिमतर्फ ग्रामीण भेगमा पुग्ने मदन भण्डारी राजमार्ग अन्तर्गतको तमघास सिमलटारी सडक खण्ड कालोपत्रे भएसँगै स्थानीय बासिन्दा हर्षित भएका छन्। तमघास सिमलटारी पुर्कोट दह हुँदै प्युठानसम्म पुग्ने सडक खण्डमा सिमलटारीसम्मको सडक कालोपत्रे सम्पन्न भएको हो। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट।
गुल्मी सदरमुकाम तमघास पुग्ने सडकपछि सदरमुकाम बाहिर ग्रामीण भेगमा पुग्ने सडक मध्ये तमघासदेखि सिमलटारीसम्म पुरै सडक कालोपत्रे सकिएको छ। तमघासबाट सिमलटारीसम्म 2043 सालतिर सडकको ट्र्याक खोल्ने कार्य अगाडि बढेको थियो, तर सडक सुचारू भएको झण्डै 30 वर्षपछि कालोपत्रे भएको हो। सडक कालोपत्रे भएसँगै यस भेगमा यात्रा गर्ने सवारी साधन र स्थानीय ढुक्कसँग यात्रा गर्न पाएका छन्। तमघासबाट सिमलटारी पुग्नका लागि पहिले 2.5 घण्टा लाग्ने बाटो अहिले 1 घण्टामै पुग्न सकिन्छ। बाटो पक्की भएपछि यस भेगका स्थानीय खुसी छन्।
बाटो भइसकेपछि त हर कुराको विकास भयो। एक कुरो भाडा मात्रै नभएर कृषि फर्महरूले पनि यहाँबाट बोकेर लान सके, बर्खा पनि लान सके। हिउँदा त थियो त्यो बर्खा पनि भयो।
धुवाँ धुलोले बढी असर गरिरहेको थियो भने अहिले चाहिँ सबैलाई चाहिँ राहतको महसुस भएको छ।
जति समय पहिले लाग्थ्यो नि त्यसभन्दा आधा समयमा हामी आफ्नो घरसम्म आइपुग्छौँ। भाडामा पनि काफी सहुलियत भएको छ।
सडक कालोपत्रे भएपछि धुरकोट, मालिका, इस्मा गाउँपालिकामा पुग्ने स्थानीय प्रत्यक्ष लाभान्वित भएका छन्। बाटो पक्की भएपछि सवारी साधनको भाडा पनि घटेको छ। भाडा घटेसँगै पक्की बाटोमा यात्रा गर्दा यस भेगमा चल्ने सवारी साधन र यात्रु स्थानीयलाई सहज भएको छ। सडक कालोपत्रे गर्न 2072 सालदेखि कालिका कन्स्ट्रक्सनले निर्माणको काम गर्दै आएको थियो। सडकको 5.5 मिटर चौडाइ कालोपत्रे गरिएको हो। तमघासदेखि सिमलटारीसम्मको 28 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न भइसकेको मदन भण्डारी राजमार्ग आयोजना कार्यालय गुल्मीका इन्जिनियर सुनित केसीले बताउनुभयो।
तमघासदेखि सिमलटारीसम्म 28 किलोमिटर चाहिँ कालोपत्रे पक्की भइसक्यो। त्यसमा डिबिएसटी कालोपत्रे गरेका छौँ र त्यसको बिचमा चाहिँ 500 मिटर चाहिँ हामीले आरसिसी पक्की सडक निर्माण गरिसक्यौँ। बिचमा खोला खोल्सीहरू छन्, त्यो कलभर्टहरू बनाउनु पर्नेछ।
87 करोड 91 लाखको लागत रहेको सडकको कालोपत्रे गर्दासम्म 68 करोड 61 लाख रुपियाँ खर्च भइसकेको इन्जिनियर केसीको भनाइ छ। मदन भण्डारी राजमार्गको सिमलटारीदेखि पुर्कोट दहसम्मको 10 किलोमिटर सडकमा पनि ग्राभेल गर्ने काम सम्पन्न भएको छ। उक्त सडक कालोपत्रे गर्नका लागि पनि प्रक्रिया सुरु भएको छ। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
भारतको मुम्बईमा कार्यरत नेपालीहरूले सत्यवतीका पहिरो पीडितहरूलाई लाखौं रुपैयाँ रकम सहयोग गरेका छन्।
गत साउन 6 गते रातिको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट 13 जना आफन्त गुमाएका र सयौं घरधुरीका परिवार विस्थापित भएका सत्यवती गाउँपालिका वडा नम्बर 6 ठुलो लुम्पेक र वडा नम्बर 4 लिम्घाका पहिरो पीडितहरूलाई सो संगठनले 3 लाखभन्दा बढी सहयोग हस्तान्तरण गरेको हो। वडा नम्बर 3 ठुलो लुम्पेक र वडा नम्बर 4 लिम्घामा 3,02,674 रुपियाँ स्थानीय तहमै पुगेर सो संगठनका नेताहरूले हस्तान्तरण गरेका हुन्। नेपाली प्रवासी संघ भारतका केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारीका अनुसार उक्त सहयोग रकम यो संगठनको महाराष्ट्र गुजरात संयुक्त राज्य समिति नवी मुम्बई नगर समितिको अगुवाईमा संकलन गरिएको थियो, जसको सक्रियतामा संकलित रकम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरूले सहयोग गरेका थिए। उनले नेपाली प्रवासी संघ भारतले देशका अन्य जिल्लामा पनि विपदमा परेका नेपालीहरूको सहयोगमा आफ्नो संगठन जोड्दै आएको बताए।
जुन आजभन्दा 3 महिना पहिला प्राकृतिक विपदबाट तपाईहरू यही गाउँका आदरणीय आमा बुवाहरूले ज्यान गुमाउनु भएको छ, बच्चाहरूले ज्यान गुमाउनु भएको छ। उहाँहरू सबै मृतक आत्माप्रति म प्रवासी नेपाली एकता मञ्च भारतको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, जसले आफ्नो सम्पत्ति गुमाउनु भएको छ, आफ्नो परिवारलाई गुमाउनु भएको छ, उहाँहरूप्रति, उहाँका परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दै तपाईहरूको दुःखमा भारतमा बस्ने प्रवासी नेपालीहरूको तर्फबाट हार्दिक ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र तपाईहरूका दुःखमा टाढा भए पनि, थोरै भए पनि, ढिलो भए पनि थोरै सहयोगका हात बढाउनको निम्ति हाम्रो सङ्घको महाराष्ट्र गुजरात राज्य समिति मातहतको नवी मुम्बई नगरका कार्यकर्ता साथीहरूले विशेष गरेर यही लुम्पेकबाट प्रतिनिधित्व गर्ने रुद्र राजकोटी, भीम बराल, घनश्याम सिंहजाली लगायतका साथीहरूले जुन पहल गरेर आज यहाँ आफ्नो गाउँमा आएको विपदमा अप्ठ्यारोमा परेका आफ्ना दाजुभाइहरूलाई सहयोग गर्नको निम्ति यहाँहरूले जुन पहल गरेर अहिले हामी यहाँ आउने अवसर पाएका छौँ, यसको निम्ति म महाराष्ट्र गुजरात संयुक्त राज्य समिति मातहतका नेता कार्यकर्ता साथीहरूलाई सङ्घको केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यस्तै सो संगठनका केन्द्रीय सदस्य एवं संयुक्त राज्य समितिका सल्लाहकार थानेश्वर भट्टराईले आफू ठुलो लुम्पेकवासी रहेको र आफू स्थानीयका हिसाबले भन्दा पनि जनताप्रति उत्तरदायी नेकपाको प्रवासी संगठनको हैसियतले विपदमा परेका नेपालीहरूको उद्धारमा जुटेको बताउनुभयो।
हामीहरूको यो चाहना त कसैको पनि हुँदैन कि यो राहत कार्य हामीहरूले उठाउनु परोस्, कसैको चाहना हुँदैन कि यस्तो होस्, तर पनि प्रकृतिको सामने हामीहरूलाई नतमस्तक हुनै पर्दो रहेछ। यो आफ्नो जन्मथलोमा यो विपदा देखेर लाग्न थालेको छ कि यो विपदा त यो चाहेर होइन तर गर्न पर्दो रहेछ भन्ने हामीले महसुस गरेका छौँ। जुन दिन साउन 6 गतेको विकराल यो परिस्थिति जब हामीहरू भारतमा रहँदाखेरि अथलको सञ्चार माध्यमबाट देखा पर्यो, हाम्रा मनहरू विचलित भए, हामी टाढा थियौँ र हामीहरूले हातीमालो गरेर प्रत्यक्ष रूपमा हामीहरूले केही त्यो बेलामा गर्न सकेनौँ। हामीहरू त्यसमा दुखित छौँ नै, तर हामीले उहाँ टाढा रहेर पनि के गर्न सक्छौँ भन्ने खालको कुराहरूमा यहाँ साथीहरूले जसरी लाग्नुभयो, जसरी गर्नुभयो, यो काफी दुःखको काम हो। किनभने हामी सम्पूर्ण नेपालका नेपालीहरू भारतमा छरिएर बसेका छौँ। पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका साथीहरू छरिएर बसेको हुनाले स्वाभाविक रूपले यो प्रकृतिको प्रकोप विभिन्न रूपमा पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म भइ नै रहन्छ। प्रत्येक वर्ष जस्तो यस्ता राहत सामग्रीहरू उठाउनु पर्ने हामीहरूको यो चाहना नभएर पनि बाध्यता छ। तर पनि यो बेलामा हामीहरूले यो आफ्नो जस्तो जन्मथलोमा हामीहरूले केही गर्न सकिएन भने त हामीहरूको काम, हामीहरू उहाँ विदेशमा बसेर पनि केही गर्न सकिएन भने राम्रो यो काम ठिक हुँदैन भन्ने लाएर हाम्रा साथीहरूले खटिएर जो काम गर्नुभयो, हाम्रो सानो छ, तर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यो सानो चिजलाई पनि हामीहरूको मेहनत र भारत प्रवासमा रहेर गरेको मेहनत र सानो रकम भए तापनि तपाईँले सानो नसम्झिदिनु होला र यसलाई स्वीकार गरेर हाम्रो मनोबललाई अझै उच्च बनाइदिनु होला भन्ने खास गरेर अनुरोध गर्न चाहन्छु। र हामीहरूको तपाईँहरूको दुःखप्रति हामीहरू सदैव तपाईँहरूको प्रति हाम्रो सहानुभूति रहिरहनेछ। आउँदा दिनहरूमा त्यस्तो अब फेरि यो थुम्का चेमी अनि धुसेनी पाँदीको राहत सङ्कलन पनि एक खालको उतापट्टि रहेको रहेछ, अझै आउनेवाला छ त्यो तिनीहरूले हाम्रो बुटवलमा थाहा पाएँ मैले। अब त्यसै गरी अहिले आश्चर्य लाग्छ मलाई, आश्चर्य लाग्यो भन्नाले बहुतै आनन्द आयो कि 65 जति सङ्गठनहरूले 50 लाख रुपियाँको रूपमा जो यहाँ सहयोग गर्नुभयो, हाम्रो नेपाली समाजमा त्यस्तो खालको मन भएका समाजमा मन भएका व्यक्तिहरू काफी हुनुहुँदो रहेछ। हामीलाई खुसी लाग्यो, खुसी त लाग्यो, तर हामीहरूले चाहना हाम्रो यो प्रकृतिलाई अनुरोध गरौँ कि त्यस्तो खालको बार बार नहोस्।
सहयोग हस्तान्तरण कार्यक्रममा केन्द्रीय सांस्कृतिक विभाग संयोजक तथा ठुलो लुम्पेकका बासिन्दा रुद्र राकसकोटी, सोही स्थानमा घर भई मुम्बईमा कार्यरत सो संगठन राज्य समिति सदस्य भीम बराल र नवी मुम्बई नगर कमिटी सहसचिव घनश्याम सिंहजाली लगायतले सहयोग सङ्कलनमा अगुवाई गरेको सो संगठनले जनाएको छ। आयोजक संस्थाले सहयोगदाता सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि हातेमालो गरेर नेपालीहरूको उद्धार र समृद्ध मुलुक बनाउने अभियानमा जुट्न अपिल गरेको छ। ठुलो लुम्पेकका बाढी सहयोग रकम त्यस वडाका वडा अध्यक्ष रुकबहादुर राणा र यता वडा नम्बर 4 का वडा अध्यक्ष दानबहादुर राणालाई हस्तान्तरण गरिएको थियो। ठुलो लुम्पेकका वडा सदस्य अर्जुन तरामुका अनुसार शिविरमा रहेका बाढी पीडितहरूको लागि पर्याप्त खाद्यान्न र जिन्सी सहयोग जुट्दै आएको छ।
हामीलाई लगभग 60 भन्दा बढी संस्थाहरूले हामीलाई जिन्सी नगदहरू चाहिँ यहाँ राहत हस्तान्तरण गरेर गइसक्नु भएको छ। हाम्रै यो वडाकै खातामा पनि लगभग 40देखि 50 लाखको हाराहारी नगदै जम्मा भइसकेको छ र हामीसँग 400 क्विन्टलभन्दा बढी चामलहरू चाहिँ आइसकेको छ। त्यस्तै गरी हामीहरूलाई दाल आएको छ, चिउरा आएको छ, चाउचाउ आएको छ, लत्ता कपडाहरू थुप्रै सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यसै सहयोग गर्ने संस्थाहरूलाई म सबभन्दा पहिला चाहिँ।
उक्त संगठन र सहयोगदातालाई वडा अध्यक्ष दुवैले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
एकदम स्वतस्फूर्त तरिकाबाट जुन एउटा सहयोग सङ्कलन गरेर यहाँको चाहिँ एउटा पीडा कम गर्नको लागि हजुरहरूले जुन पहल गर्नुभयो, यसमा म पुनः हार्दिक धन्यवाद दिँदै हाम्रो यो भारत एकता मञ्च अथवा हाम्रो चाहिँ प्रवासी नेपाली सङ्घका चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्य लगायत हाम्रो महाराष्ट्र गुजरात संयुक्त राज्य समिति जो नवी मुम्बई नगर समितिको पहलमा जुन रकम सङ्कलन गरेर एउटा राहत रकम सङ्कलन गरेर यहाँहरूले चाहिँ जुन रकम हाम्रो लुम्पेक र लेङ्गामा एउटा रकम हस्तान्तरण गर्नुभएको छ, यहाँहरूलाई म पुनः हार्दिक हार्दिक धन्यवाद।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा 5 दिने पत्रकारिता तालिम आइतबारबाट सुरु भएको छ।
धुरकोट बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सामुदायिक रेडियो धुरकोटको आयोजनामा तालिम सुरु भएको हो। रेडियोको लागि आवश्यक पर्ने जनशक्ति पूर्ति गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको हो। तालिमको आइतबार गाउँपालिकाका अध्यक्ष भोपाल पोखरेलले उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख पोखरेलले गाउँ गाउँसम्म रेडियोको आवश्यकता र महत्व बढ्दै गएको धारणा राख्नुभयो। तालिममा रेडियो कार्यक्रम, कार्यक्रम उत्पादन र सञ्चालन गर्ने तरिका, समाचार लेखन, समाचारका स्रोत लगायतका विषयमा जानकारी गराइनेछ। त्यस्तै स्थलगत रिपोर्ट, प्रत्यक्ष प्रसारण, असल संवाददातामा हुनुपर्ने गुण, रेडियो रिपोर्ट लगायतका विषयमा जानकारी दिने सहकारीका अध्यक्ष निमबहादुर पाण्डेले जानकारी दिनुभयो। तालिममा पत्रकार महासंघका अध्यक्ष नवराज भूषाल, पूर्व अध्यक्ष जनार्दन घिमिरे, पत्रकार महासंघका सचिव टोपलाल अर्याल, राष्ट्रिय समाचार समिति एवं राजधानी राष्ट्रिय दैनिकका संवाददाता हुमाकान्त पोखरेल, नागरिक दैनिकका शुभ सुवेदी, गोर्खापत्र संवाददाता तिलाचन पाण्डे, ओजेलका खबरका सञ्चालक प्रेम सुनार, कार्यक्रमतर्फ भुवन भूषाल र प्राविधिकतर्फ युवराज बसालले तालिम दिनुहुनेछ। तालिमको पहिलो दिन घिमिरेले समाचार, यसको स्रोत लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो भने दोस्रो दिन अर्याल र पोखरेलले तालिम दिनुभएको छ। 3 गतेदेखि सुरु भएको तालिम 5 दिनसम्म अर्थात् 7 गतेसम्म सञ्चालन हुनेछ।
स्याङ्जा र गुल्मी दुई जिल्ला जोड्ने मोटरेबल पुल जीर्ण बन्दै गएको छ।
2052 सालमा कालीगण्डकी जलविद्युत परियोजना ए निर्माणको क्रममा रेप्कामा इटालियन सरकारले निर्माण गरिदिएको दुई जिल्ला जोड्ने पुल जीर्ण बन्दै गएको छ। कालीगण्डकी नदीले पुलको पिल्लरहरूमा कटान गर्दै लगेपछि पुल जीर्ण बन्दै गएको हो। बुटोल र पोखरादेखि गुल्मीको पूर्तिघाट र बागलुङसम्म जाने सवारी साधनहरूले सो पुलको प्रयोग गर्दै आएका छन्। सो पुल मर्मतका लागि सामान्य कामहरू गर्दै आए पनि पुल जीर्ण नै रहेको छ। दिनानुदिन पुल जीर्ण बन्दै गर्दा पनि सरकारवाला कसैले वास्ता नगरेको सवारी धनीहरू र स्थानीयहरूले गुनासो गर्दै आएका छन्। जुनसुकै समयमा पनि पुल भत्कन सक्ने भन्दै हजारौं जनताको जीवधनको बारेमा कसैले पनि चासो नदेखाएको स्थानीय जीवन राणाले बताउनुभयो। वर्षौंदेखि जीर्ण रूपमा रहेको पुलको बारेमा हालसम्म पनि कसैको ध्यान पुग्न नसकेको र आवश्यक पर्ने ठाउँमा नहेरी अनावश्यक ठाउँहरूमा र नेताहरूको पहुँचको आधारमा विकास गर्ने अवस्थाको अन्त्य हुनुपर्नेमा स्थानीयहरूले जोड दिएका छन्। यता गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष थानेश्वर पाण्डेले पुललाई अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा हेरी समस्याको समाधान गरिनुपर्नेमा जोड दिनुभएको छ। दुई जिल्ला जोड्ने मोटरेबल पुल जीर्ण बन्दै गएकोमा स्थानीय सरकारको ध्यान गएको कालीगण्डकी गाउँपालिकाका प्रमुख वेद थापा मगरले बताउनुभयो। 2 वर्ष अगाडिदेखि नै आफूले सो पुलको लागि विभिन्न पहल गर्दै आएको दावी गर्दै यस वर्ष सडक डिभिजनबाट टेन्डर गर्ने प्रक्रियामा गएकोले केही वर्षमै समस्याको समाधान हुने भन्दै स्थानीय सरकारले जनताका काम गरेरै छाड्ने बताउनुभयो।
अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको अपाङ्ग अस्पतालले गाउँ गाउँमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा दिने तथा निशुल्क स्वास्थ्य जाँच गराई नमुनायुक्त काम गरिरहेको छ।
अस्पतालका प्रमुख लेखनाथ आचार्यका अनुसार अपाङ्ग अस्पताल स्थापना भएपछि अर्घखाँचीवासी धेरै पीडित अपाङ्गहरूले त्यहाँबाट लाभ लिने र गम्भीर प्रकृतिका बिरामी भएमा काठमाडौँको अस्पतालमा पठाइने अपाङ्गहरूको हक अधिकार, तिनीहरूको सुविधाको बारेमा जानकारी लिने काम अस्पतालले गरिरहेको छ। अर्घखाँचीमा रहेको अपाङ्ग अस्पतालमा बजेटको भने अभाव छ। यस संस्थालाई अर्घखाँचीका 6 स्थानीय तहहरूले सहयोग गरेमा अर्घखाँचीका अशक्त अपाङ्गहरूको क्षेत्रमा अझै बढी काम गर्ने संस्थाका रूपमा यसलाई अगाडि बढाउनु पर्ने सरकारवालाहरूको भनाइरहेको छ।
परिवर्तन गाउँपालिकामा भएको शहीद स्मृति हप्किडो राष्ट्रिय प्रतियोगितामा प्रदेश 5 पहिलो भएको छ।
आइतबार सम्पन्न उक्त प्रतियोगितामा प्रदेश 5ले 8 स्वर्ण पदक जितेको छ। प्रतियोगितामा 6 स्वर्ण सहित प्रदेश नम्बर 3ले दोस्रो तथा 3 स्वर्ण सहित कर्णाली प्रदेश तेस्रो भएको छ। प्रतियोगितामा महिलातर्फ प्रदेश 5 की कविता घर्ती मगर र पुरुषतर्फ प्रदेश 3 का विशाल खड्का उत्कृष्ट खेलाडी घोषित भए। उक्त प्रतियोगितामा आयोजक सहित 7 प्रदेशका खेलाडी सहभागी थिए। प्रतियोगितामा पुरुष र महिलातर्फ 35 किलोदेखि 70 किलो तौलसम्मका खेलाडीले सहभागिता जनाएका थिए। उक्त प्रतियोगितामा 16 स्वर्ण, 16 रजत र 32 काँस्य पदकका लागि प्रतिस्पर्धा भएको थियो। प्रतियोगिता सञ्चालन गर्न यहाँका स्थानीय तह र प्रदेश सरकारले सहयोग गरेका थिए।
हिन्दू धर्मावलम्बीहरूको दोस्रो महान चाड तिहार सुरु हुनै लाग्दा इलेक्ट्रिक पसलहरूमा ग्राहकको चहलपहल बढ्न थालेको छ।
यो पर्वमा विभिन्न प्रकारका झिलिमिली बत्तीहरूको व्यापार फस्टाउँछ। लोडसेडिङ हटेपछि त झन सहरका हरेक जसो घरमा झिलिमिली बत्तीले तिहारलाई स्वागत गर्ने गरिएको छ। तिहारमा उच्च खपत हुने भए तापनि झिलिमिली बत्ती नेपालमा उत्पादन हुँदैन। यसको आयातमा नेपालबाट करोडौं रकम विदेशिन्छ। नेपाल इलेक्ट्रिक व्यवसायी महासंघका उपाध्यक्ष रेशम प्रसाद देवकोटाका अनुसार तिहारमा यो वर्ष 50 देखि 60 करोड मूल्य बराबरको झिलिमिली बत्ती नेपाल भित्रिँदैछ। बजारमा यस्ता बत्तीको माग सुरु भइसकेको छ। इलेक्ट्रिक पसलदेखि विभिन्न खुद्रा पसलहरूमा समेत सिजनल व्यापारीका रूपमा यो बत्ती बेच्ने गरिन्छ। सडक पेटीमै पनि झिलिमिली बत्ती बेच्ने भेटिन्छन्। महासंघका उपाध्यक्ष देवकोटाका अनुसार थुप्रै होलसेलरहरूले तिहारका लागि बत्ती झिकाएका छन्। कतिको बत्ती आइसके भने कति भन्सार छुट्ने क्रममा छन्। झिलिमिली बत्ती तिहारको समयमा अत्याधिक बिक्री हुन्छ। अन्य चाडपर्व र बिहेको सिजनमा थोरै थोरै बिक्री हुन्छ, देवकोटाले भन्नुभयो। यी बत्ती नेपालमा 1 अर्ब रुपियाँ भन्दा बढी रकममा खरिद बिक्री हुन्छ। यसमा उपभोक्ताले गर्ने बिजुलीको महसुलको हिस्सामा समावेश छैन। तिहारको समयमा यस्ता बत्ती धेरै जोडिने भएकोले बिजुलीको माग सामान्य भन्दा दोब्बर हुने गरेको छ।
अन्त्यमा एक खेल समाचार। गुल्मी जिल्लाको सदरमुकाम तमघासको चिदिचौरमा भइरहेको खुल्ला जिल्ला स्तरीय क्रिकेट प्रतियोगिताको सोमबार दोस्रो दिन 23 टिमहरूको सहभागिता रहेको छ।
आइतबारबाट सुरु भएको उक्त खेलमा आयोजकको तर्फबाट 4 र 19 बाहिरी टिम गरी 23 टिमको सहभागिता रहेको छ। दुबीचौर युवा क्लब रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबीचौरको आयोजनामा सदरमुकाम तमघास अवस्थित चिदिचौर खेल मैदानमा खुल्ला जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको हो। आइतबार रेसुङ्गा नगरपालिकाका नगर प्रमुख ढिलीराज भूषालले एक औपचारिक कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। प्रतियोगिताको उद्घाटन गर्दै नगर प्रमुख भूषालले अनुशासन नै खेलाडीको प्रमुख गहना भएको बताउनुभयो। उहाँले खेलले नै व्यक्तिको सर्वाङ्गीण विकास गर्ने उल्लेख गर्दै आफ्नो पनि रुचिको खेल क्रिकेट भएको बताउनुभयो। त्यस्तै स्वास्थ्य र राष्ट्र दुवैको लागि खेलकुद महत्त्वपूर्ण हो, नगर प्रमुख भूषालले भन्नुभयो। जिल्लामा लुकेर रहेका खेलाडीको प्रतिभालाई मध्यनजर गर्दै होनहार खेलाडीको रूपमा उत्पादन गर्ने उद्देश्यसहित प्रतियोगिताको आयोजना गरिएको क्लबले जानकारी दिएको छ। क्लबका अध्यक्ष राजीव खत्रीको अध्यक्षता रहेको कार्यक्रममा होमबहादुर खत्रीको स्वागत तथा सन्तोष नेउपानेको सञ्चालन रहेको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तमघास सिमलटारी 28 किलोमिटर सडक कालोपत्रे सम्पन्न, स्थानीय बासिन्दा हर्षित। सत्यवती पहिरो पीडितलाई भारतमा रहेका नेपालीद्वारा सहयोग, संगठन र सहयोगदातालाई वडाध्यक्षद्वारा धन्यवाद व्यक्त। धुर्कोटमा आधारभूत पत्रकारिता तालिम सुरु, 5 दिनसम्म सञ्चालन हुने। र तमघासमा खुल्ला जिल्ला स्तरीय क्रिकेट प्रतियोगिताको दोस्रो दिन लुकेर रहेका खेलाडीको प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्य। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।